नमस्कार, यहाँहरूलाई कार्यक्रम the game रुममा स्वागत छ। म मृदुल अधिकारी। आजको यो विशेष एपिसोडमा आज हामी फिफा विश्वकप 2026 को मैदानभित्र छिर्दैछौँ, जहाँ तीनवटा यस्ता खेलहरू हुँदैछन् जसले विश्व फुटबलको समीकरणलाई नै हल्लाउने तागत राख्छन्। आज हामी केवल कसले जित्छ र कसले हार्छ भन्ने मात्र कुरा गर्ने छैनौँ। आज हामी खेलाडीहरूको पोजिसन हेरेर इतिहासका पानाहरू पल्टाउँदै र आधुनिक फुटबल डेटाको प्रयोग गरेर यी तीन भिडन्तहरूको चिरफार गर्नेछौँ। आज हाम्रा तीनवटा हाई भोल्टेज खेलहरू हुन्। एक, नर्वे विरुद्ध कोटे डी आइभोरी, आइभोरी कोस्ट, युरोपेली पावर हाउस र अफ्रिकी हात्तीहरूको ट्याक्टिकल टक्कर। दुई, नेदरल्याण्ड्स विरुद्ध मोरक्को, टोटल फुटबलको विरासत भर्सेस एटलस लायन्सको बलियो डिफेन्स। र तीन, फ्रान्स विरुद्ध स्विडेन, विश्व विजेताको म्याजिक भर्सेस स्विडिस सङ्गठन र काउन्टर अट्याकको लडाइँ। आफ्नो सिट बेल्ट बाँध्नुहोस्, किनकि हामी फुटबलको यस्तो गहिराइमा डुब्दैछौँ जुन तपाईँले बिरलै पाउनुहुनेछ। आउनुहोस्, ढिला नगरी सुरु गरौँ आजको पहिलो खेलको रणनीतिक चिरफारबाट। ऐतिहासिक पृष्ठभूमि र वर्तमान अवस्थाबारे भन्नुपर्दा, जब हामी नर्वेको कुरा गर्छौँ, विगतमा नर्वेलाई एउटा रक्षात्मक र लामो पास, लङ बल खेल्ने टोलीको रूपमा हेरिन्थ्यो। तर सन् 2026 को यो नर्वे बिल्कुलै फरक छ। यो न्यू एज नर्वे हो। ऐतिहासिक रूपमा नर्वे र कोटे डी आइभोरी बीच सिनियर विश्वकपमा धेरै भेट भएको छैन, जसले गर्दा यो खेल झनै रहस्यमयी र रोचक बनेको छ। कोटे डी आइभोरी अर्थात् the Elephants, African Cup of नेसन्सको champion भइसकेको यो टोली शारीरिक रूपमा बलियो छ र आफ्नो गति, पेस र आक्रामक फुटबलका लागि चिनिन्छ। नर्वेको चिसो र अनुशासित ट्याक्टिक्स भर्सेस आइभोरी कोस्टको तातो र विस्फोटक ऊर्जा। यो खेल मैदानको तापक्रम बढाउन पर्याप्त छ। आउनुहोस्, अब दुवै टोलीको फर्मेसन र रणनीतिको विश्लेषण गरौँ। नर्वेको फर्मेसन 4-3-3 को हुन सक्छ। नर्वेको सम्पूर्ण रणनीति कप्तान मार्टिन ओडेगार्डको भिजन र अर्लिङ हाल्यान्डको क्लिनिकल फिनिसिङमा टिकेको छ। ओडेगार्डले मिडफिल्डबाट हाफ स्पेसको प्रयोग गर्दै डिफेन्सलाई चिर्ने पासहरू निकाल्छन्, जहाँ हाल्यान्ड आफ्नो गगनचुम्बी उचाइ र गतिले डिफेन्सहरूलाई ध्वस्त पार्छन्। नर्वेको कमजोरी भनेको उनीहरूको ट्रान्जिसन डिफेन्सिङ हो, जहाँ उनीहरू काउन्टर अट्याकमा फस्ने डर हुन्छ। कोटे डी आइभोरीको भने फर्मेसन 4-2-3-1 को हुन सक्छ। आइभोरी कोस्टले मिडफिल्डमा फ्रान्स केसी र सेको फोफाना जस्ता फिजिकल मन्स्टरलाई उतार्छ। उनीहरूको काम नर्वेको मिडफिल्डको लिङ्क तोड्नु र विङ्सबाट सिमोन एडिमा जस्ता तीव्र गतिका विङ्गरहरूलाई बल सप्लाई गर्नु हो। मुख्य खेलाडीहरूको भिडन्त भने यो खेलको नतिजा एउटा मुख्य भिडन्तमा निर्भर गर्दछ। अर्लिङ हाल्यान्ड विरुद्ध इभान एन्डिका। एन्डिकाले हाल्यान्डको फिजिकल चापलाई रोक्न सक्छन् कि सक्दैनन् र मिडफिल्डमा ओडेगार्डलाई रोक्ने जिम्मेवारी आइभोरी कोस्टको डबल पिभोटको हुनेछ। डेटा भन्छ नर्वेसँग विश्वकै उत्कृष्ट स्ट्राइकर छन्, तर आइभोरी कोस्टसँग एउटा सन्तुलित र सेट टोली छ। यदि आइभोरी कोस्टले नर्वेको मिडफिल्ड सर्भिस बन्द गरिदियो भने हाल्यान्ड आइसोलेट हुनेछन्, तर हाल्यान्डलाई गोल गर्न आधा मौका मात्रै काफी छ। यो खेल अत्यन्तै प्रतिस्पर्धात्मक हुनेछ। नर्वेको अट्याक र कोटे डी आइभोरीको काउन्टर क्षमतालाई हेर्दा यो खेल नर्वेको जित वा 1-1 को बराबरीमा टुङ्गिने सम्भावना उच्च छ। अब कुरा गरौँ आजको सबैभन्दा भावनात्मक भिडन्तको, नेदरल्याण्ड्स विरुद्ध मोरक्को। यो केवल फुटबल खेल मात्र होइन, यसको पछाडि ठुलो सामाजिक र सांस्कृतिक इतिहास छ। धेरै मोरक्कन मूलका खेलाडीहरू नेदरल्याण्ड्समा जन्मिएका र त्यहीको एकाडेमीमा हुर्किएका छन्। हाकिम जियाच जस्ता खेलाडीहरू यसका उदाहरण हुन्। त्यसैले यी दुई टोलीबीचको भिडन्तमा अहिले पनि एउटा छुट्टै खेल हुन्छ। नेदरल्याण्ड्स टोटल फुटबलको जन्मदाता, जो सधैँ सुन्दर र आक्रामक फुटबल खेल्न चाहन्छ। अर्कोतर्फ मोरक्को, 2022 को विश्वकपमा सेमी फाइनल पुगेर इतिहास रचेको टोली, जसको डिफेन्सलाई तोड्न विश्वका ठुला ठुला टोलीलाई पसिना आएको थियो। ट्याक्टिकल ब्रेकडाउन र टोली समीक्षा गर्नुपर्दा यो खेल रणनीतिको नसा च्यातिएको जस्तो हुनेछ। नेदरल्याण्ड्सको फर्मेसन।
3-4-2-1 वा 4-3-3 को हुन सक्छ। डच टोलीले विङ ब्याकहरूको बढी प्रयोग गर्छ। भर्जिल भ्यान डाइकको नेतृत्वमा डिफेन्स बलियो छ र मिडफिल्डमा फ्रेन्को डी योङले खेलको गति नियन्त्रण गर्छन्। उनीहरूको आक्रमण बक्सभित्रको क्रिएटिभिटीमा निर्भर गर्छ। मोरक्को फर्मेसन भने 4-3-3 को हुन सक्छ। वालिद रेग्रागुईको यो टोली डिफेन्सिभ ब्लकमा बस्न माहिर छ। अचराफ हाकिमी र नाउसेर जस्ता फुलब्याकहरू विश्वस्तरीय छन्। मोरक्कोले बल बिना खेल्न मन पराउँछ। उनीहरू विपक्षीलाई बल दिन्छन्, गल्ती पर्खिन्छन् र हाकिमीको गति प्रयोग गरेर काउन्टर अट्याक गर्छन्। मुख्य खेलाडीहरूको भिडन्तबारे भन्नुपर्दा यो खेलको सबैभन्दा ठुलो ब्याटल हुनेछ कोडी गाक्पो डच विङ्गरहरू विरुद्ध अचराफ हाकिमी। हाकिमीले डच टोलीको देब्रे विङलाई मात्र रोक्ने छैनन्, डच डिफेन्सलाई एउटा अतिरिक्त विङ्गर बनेर तनाव दिनेछन्। मिडफिल्डमा सुफियान अब्राबाट र फ्रेङ्को डी योङको भिडन्तले खेल कसको नियन्त्रणमा रहन्छ भन्ने तय गर्नेछ। नेदरल्यान्डसँग बल पोजेसन बढी हुनेछ, करिब 60%, तर मोरक्कोलाई कम पोजेसनमा पनि खेल जित्न आउँछ। यदि नेदरल्यान्ड्सले सुरुवाती गोल गर्न सकेन भने मोरक्को फ्रस्ट्रेसन ट्याक्टिक्स सफल हुनेछ र यस खेलमा एउटा कडा टक्कर देखिएको छ। यो खेल 1-0 को मोरक्को सरप्राइज जित वा 1-1 को बराबरीपछि पेनाल्टी वा अतिरिक्त समयमा जाने सम्भावना बढी छ। मोरक्को डिफेन्सलाई डच टोलीले कम आकलन गर्न मिल्दैन। हामीले विश्वकप गइरहेका टोलीहरूमध्ये फ्रान्स र नेदरल्याण्ड्स जस्ता टोलीहरू ठुला स्क्वाड डेप्थ भएका टोली हुन्, जसलाई यो लामो फर्मेटमा फाइदा पुग्छ। तर मोरक्को र नर्वे जस्ता टोलीका लागि मुख्य 11 खेलाडीको फिटनेस नै सबैभन्दा ठुलो फाइदा हो। अब लागौँ ढिला नगरी आजको तेस्रो र क्लासिक युरोपेली भिडन्ततर्फ, फ्रान्स विरुद्ध स्विडेन। ऐतिहासिक पृष्ठभूमि र वर्तमान अवस्थाबारे भन्नुपर्दा फ्रान्स विरुद्ध स्विडेनको फुटबल इतिहासको एउटा यस्तो क्लासिक भिडन्त हो जसले सधैँ रोमाञ्चक कथाहरू जन्माएको छ। हामीले विगतका फिफा विश्वकप र युरोकप छनौटहरूमा यी दुई टोलीबीच थुप्रै कडा प्रतिस्पर्धा देखेका छौँ। फ्रान्स सधैँ फेभरेटको रूपमा मैदान उत्रिन्छ, तर स्विडेन यस्तो टोली हो जसले ठुला ठुला जायन्ट टोलीलाई घुँडा टेकाउन सक्छ। 2017 को त्यो विश्वकप छनौट खेल सम्झिनुहोस्, जहाँ ओला तोइभोनेनले हाफवे लाइनबाट गोल गर्दै फ्रान्सलाई स्तब्ध पारेका थिए। आजको मितिमा फ्रान्स विश्वकै सबैभन्दा खतरनाक प्रतिभावान खेलाडीहरूले भरिएको टोली हो। डिडिएर डेस्च्याम्प्सको नेतृत्वमा यो टोली एक विनिङ मेसिन बनेको छ। अर्कोतर्फ स्विडेन जायन्ट इब्राहिमोभिचको युगबाट अगाडि बढेर अब एलेक्जेन्डर इसाक र डेजान कुलुसेभस्की जस्ता युवा र आधुनिक खेलाडीहरूको काँधमा उभिएको छ। ट्याक्टिकल ब्रेकडाउन र टोली समीक्षा गर्नुपर्दा रणनीतिक रूपमा यो खेल कला र अनुशासन बीचको लडाइँ हो। फ्रान्सको फर्मेसन 4-2-3-1 वा 4-3-3 को हुन सक्छ। फ्रान्सको शक्ति उनीहरूको गति र विङ्समा छ। किलियन एम्बापेको लेफ्ट विङबाट भित्र काट्दै आउँदा संसारको कुनै पनि डिफेन्सलाई अत्ताउन सक्छन्। मिडफिल्डमा ओलेरियन चुआमेनी र एडुआर्डो कामाभिच जस्ता रियल म्याड्रिडका स्टारहरूले डिफेन्स र अट्याकको सन्तुलन मिलाउँछन्। फ्रान्सले बल पोजेसन राखेर पनि खेल्न सक्छ र एम्बापेको स्पिड प्रयोग गरेर केवल 3 सेकेन्डमा काउन्टर अट्याक गोल गर्न पनि सक्छ। स्विडेनको भने फर्मेसन 4-4-2 वा 4-2-3-1 को हुन सक्छ। स्विडेन परम्परागत रूपमा एउटा बलियो सङ्गठित टोली हो। उनीहरूका दुईवटा 4-4 जनाको लाइनलाई तोड्न निकै गाह्रो हुन्छ। स्विडेनको मुख्य हतियार भनेको मिडफिल्ड र डिफेन्स बीचको सानो दूरी हो, जसले गर्दा एम्बापे जस्ता खेलाडीले दौडिने ठाउँ पाउँदैनन्। आक्रमणमा उनीहरू एलेक्जेन्डर इसाकको ड्रिब्लिङ र क्लिनिकल क्षमतामा भर पर्छन्। मुख्य खेलाडीहरूको भिडन्तबारे भन्नुपर्दा सबैभन्दा रोमाञ्चक भिडन्त हुनेछ किलियन एम्बापे विरुद्ध एमिल वा स्विडेनका राइट ब्याक। यहाँ सेन्टर ब्याक र मिडफिल्डको मद्दत चाहिन्छ। यदि एम्बापेलाई 1 अन 1 छोडियो भने स्विडेनको हार निश्चित छ। अर्कोतर्फ फ्रान्सेली डिफेन्डर विलियम सालिबा र इब्राहिमा कोनाटेले स्विडिस स्ट्राइकर एलेक्जेन्डर इसाकलाई कसरी रोक्छन् त्यो पनि हेर्न लायक हुनेछ। स्विडेनले खेलको पहिलो 30 मिनट फ्रान्सलाई रोक्न कडा मेहनत गर्नेछ, तर तर फ्रान्ससँग बेन्चमा पनि यति धेरै क्वालिटी छ कि उनीहरूले खेलको जुनसुकै समयमा पनि नतिजा बदल्न सक्छन्। स्विडेनले सेट पिस र कर्नरहरूबाट गोल गर्ने मौका खोज्नुपर्छ। स्विडेनले कडा टक्कर दिए पनि फ्रान्सको व्यक्तिगत प्रतिभा भारी पर्नेछ। फुटबल प्रेमीहरू, फिफा विश्वकप 2026को यो मञ्च सकिएको छ। नर्वेको पावर, कोटे डी आइभरीको फिजिकल गेम, नेदरल्यान्ड्सको क्रिएटिभिटी, मोरोक्को डिफेन्स, फ्रान्सको क्लास र स्विडेनको डिसिप्लिन, यी सबै मिलेर आगामी म्याच डेहरूलाई अविस्मरणीय बनाउनेछन्। कागजमा रणनीति जतिसुकै राम्रो भए पनि नतिजा त्यही 90 मिनेटमा मैदानभित्रको मिहिनेत र निर्णयले तय गर्छ। तपाईँलाई के लाग्छ? के हाल्यान्डले आइभरी कोस्टको डिफेन्स भत्काउन सक्लान्? के मोरोक्कोले फेरि अर्को डच महाशक्तिलाई स्तब्ध पार्ला? अनि के एम्बापेलाई स्विडिस पर्खालले रोक्न सक्लान्? म भोलि फेरि अर्को खेलको विश्लेषण लिएर पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि फुटबल हेर्दै गर्नुहोला। अब आजको लागि यति नै। अब म बिदा हुन्छु। धन्यवाद।